हेलो एभ्रिवान है, धेरै दिनपछि म आज भिडियो बनाउँदैछु है। अनि अहिले भने चाहिँ म सिलगढी आएको छु। सो मेरो स्कुटी सिलगढीमा बनाउनु दिएको थिएँ, अनि मैले भाइलाई पठाएको छु हो मैले। अन्त अहिले चाहिँ एकदम सिलगढीमा गरम भएर होइन, एकदम टोटोमा जाँदैछु। अनि खाती 11को स्कुटी एकदम कुदाउनु नपाएको पनि धेरै दिन भइसक्यो होइन, एकदम कुदाउनु मन परिरहेको छ होइन। त्यही भएर मैले भाइलाई बनाउनु दिएको थिएँ, धेरै दिन भएको थियो सिलगढीमा राखेर। अनि अहिले चाहिँ म सिलगढी आइपुगेको छु है। अनि के हुन्छ कसो हुन्छ म देखाउँदै जान्छु है मेरो स्कुटीको। हेलो गाइस, हेर्नु होला सिलगढीको नजारा है। अनि म अहिले भने चाहिँ स्कुटी लिन जाँदैछु होइन, सिलगढीको गरममा तातो हावा खाँदै है, एकदम टोटोमा एक्लै है। अनि तपाईँहरू पनि मेरो भिडियो हेरेर मजा लिनु होला गाइस है, इन्जोय गर्नु होला है, हेरिदिनु होला। अब चाहिँ स्कुटी रेडी हुँदैछ होइन, हेर्नुहोस्। बिचरा हाम्रो यहाँ भाइलाई चाहिँ बिहानदेखि पठाएको मैले, भोक लागिसक्यो है भाइ?
भोक लाग्यो।
हँ? बिजोग गऱ्यो दाजुले है?
ठिकै छ हौ। अब स्कुटीको नयाँ लुक्स आउँदैछ।
आउँदैछ। यहाँ हाम्रो भाइ राम्रो रहेछ होइन, एकदम मजाले फिटिङ गरिदिँदैछ उसले। लगभग हुनु आँटिसक्यो है। अब चाहिँ खाती 11को स्कुटी एकदम रेडी भइसक्यो बनाएर होइन। अनि अब चाहिँ एकदम टेस्ट ड्राइभ जानु आँटेको, कस्तो भएको छ होइन, एकदम टेस्ट ड्राइभ जाने हो, इन्जोय गर्ने हो फाइनली गाइस, खाती 11को स्कुटी सिलगढीबाट गान्तोकमा आइपुग्यो होइन। अब धोएर एकदम चटक्कै बनाइरहेको छु है। अब चाहिँ कुदाउनु पनि एकदम मजा आउँछ होइन गाइस। हेर्नुहोस् होला मेरो स्कुटी अहिले चाहिँ दामी भइरहेको छ होइन।